अध्यक्ष महोदय, नेपालको राजनीतिक विकासक्रम यहाँसम्म आइपुग्नमा विस्तृत शान्ति सम्झौता मूल रूपबाट र आधार स्तम्भ हो। विस्तृत शान्ति सम्झौतामा पुग्नका लागि त्योभन्दा अगाडिका धेरै सङ्घर्ष, धेरै क्रान्ति, धेरै आन्दोलनहरू यसको पृष्ठभूमिमा, यसको फाउन्डेसनमा छ। हामीले विस्तृत शान्ति सम्झौता बनाउँदै गर्दा यसमा हाम्रा नेताहरूले हस्ताक्षर गर्दा हामीले 7 सालको क्रान्तिदेखि 62-63को आन्दोलनसम्मका तमाम क्रान्तिहरूलाई, सङ्घर्षहरूलाई, आन्दोलनहरूलाई स्मृतिमा राखेका छौँ र हामीले भनेका छौँ जनताको अधिकारको लागि अनेक पटक नेपालमा सङ्घर्षहरू भएका छन्। ती सङ्घर्षले एउटा मार्गचित्र तयार गरेको छ र त्यसले एउटा गन्तव्य तयार गरेको छ। कोही बेला आन्दोलन पूर्ण रूपले सफल भए, कोही बेला आन्दोलनहरू आंशिक रूपमा सफल भए, तर ती सबैको पृष्ठभूमिमा र त्यसको निरन्तरतामा हामीले यो विस्तृत शान्ति सम्झौता तयार गऱ्यौँ। योभन्दा अगाडि राजा वीरेन्द्रको वंश सर्वनाशपछि राजा ज्ञानेन्द्र राजा भए। त्यसपछि नेपालको राजनीतिले एउटा नयाँ कोर्स निर्माण गर्यो। खास गरी संसद भङ्ग पश्चात जब राजा ज्ञानेन्द्र ठ्याक्कै एक्जिक्युटिभ रोलमा प्रत्यक्ष रूपले आए, त्यसपछि नेपालको राजनीति विकास नयाँ ढङ्गले विकसित भयो र त्यस बेलाका संसदमा रहेका सबै राजनीतिक दलहरू, सातैवटा राजनीतिक दलहरू हामीहरू त्यस बेलाको विद्रोही माओवादीसँग हामीहरू एउटा समझदारीमा पुग्यौँ। समझदारीमा कसरी पुग्यो, के भएर पुग्यो, यो सबै कुरा गरेर म समय लामो लिन पनि चाहन्न। हामी धेरै साथीहरू यसमा इन्भल्भ छौँ, यसमा लागेका छौँ, हामी धेरै नै छौँ, सबै पार्टीका हामी धेरै साथीहरू यसमा इन्भल्भ छौँ। त्यसैलाई भूमिगत रहने पार्टी, नरहने पार्टी, जङ्गलमा पुगेको माओवादी पार्टी, विद्रोही माओवादी, अनेक ढङ्गले अनेक पटक अनेक ठाउँमा सम्पर्कमा पुग्यौँ। त्यसैले कति साथीहरूले, कति नेताहरूले भन्ने गर्दा मैले यसरी गरेँ भन्नुहुन्छ, गरेको छ। तर मेरो एउटै कुरा चाहिँ हामी सबैले गरेका छौँ, सबैले मेहनत गरेका छौँ इमान्दारिताका साथ, देशका लागि, जनताका लागि, देशलाई सम्झेर, नेपाललाई सम्झेर, नेपाल सधैँ स्वतन्त्र रहनुपर्छ, स्वाधीन रहनुपर्छ, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा नेपाल रहनुपर्छ, यसको भौगोलिक अखण्डतामा यहाँ अलिकति नै असर पर्न दिइनुहुन्न भन्ने मूल कुरालाई हामीले केन्द्रमा राखेर, हाम्रो आधारभूत सिद्धान्तको पनि आधारमा नेपाललाई राखेर, स्वतन्त्र नेपाल, सार्वभौम नेपाल, स्वाधीन नेपाल, स्वाभिमानी नेपाललाई राखेर नेपालमा दिगो शान्ति हुनु पर्यो, नेपालमा जनताको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति बहाली हुनु पर्यो र नेपालमा आर्थिक सामाजिक अग्रगामी परिवर्तन हुनु पर्यो, जसलाई अहिले हामी समृद्धि भन्छौँ एक शब्दमा भन्दा हुनु पर्यो। अनेक ढङ्गले पछाडि परेका सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, अनेक भेदभावमा परेका सबै मानिसहरूलाई, सबै जनतालाई समानताको धारमा, समान सम्मानको धारमा लिएर जान सक्ने एउटा राजनीतिक पद्धति हामीलाई चाहियो भन्ने हामी निष्कर्षमा पुग्यौँ। कुनै प्रकारको भेदभाव नहोस्, कुनै पनि प्रकारको वर्गीय, जातीय, धार्मिक कुनै पनि प्रकारको भेदभाव नहोस्। हर नेपाली नागरिक नेपालको एउटा राष्ट्रको एकाइ हो, उसको स्वाभिमान छ, ऊ आफ्नो नेपालमा आफ्नो तर्फबाट आफ्नो लागि शासन गर्न चाहन्छ, आफ्नो लागि आफ्नो प्रतिनिधि मार्फत आफ्नो शासन व्यवस्था चलाउन चाहन्छ र ऊ अघि बढ्न चाहन्छ। यो प्रत्येक नागरिकको एउटा अधिकार छ। त्यसैले त्यसलाई साकार पार्नका लागि हामी एकजुट हुनुपर्छ है भनेर हामी अनेक फरक पृष्ठभूमिबाट सङ्घर्षमा उठेका पार्टीहरू एउटा साझा दृष्टिकोण लिएर हामीहरू एक ठाउँमा पुग्यौँ।
त्यसरी साझा दृष्टिकोण लिएर एक ठाउँ पुग्नको लागि धेरै मेहनत गर्नु पर्यो होला, धेरै कठिनाइ बेहोर्नु पर्यो होला, धेरै उतार चढाव भोग्नु पर्यो होला। अनेक पार्टी, सबै पार्टीका सबै नेताहरूले जो यसमा इन्भल्भ हुनुभयो। म आज विषयमा बोल्दै गर्दा हाम्रो नेता गिरिजाप्रसाद कोइरालालाई म स्मरण गर्न चाहन्छु। अहिले मूल नेतामध्ये गिरिजाप्रसाद कोइराला हुनुहुन्न। विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट, नेपाली काङ्ग्रेस एमाले लगायत 7 राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभयो र विद्रोही माओवादी तर्फबाट अहिले त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गर्नुभयो। मैले गिरिजा बाबुलाई स्मरण गर्न चाहन्छु र गिरिजालाई स्मरण गर्दा मलाई एउटा स्मृति अहिले म राख्न चाहन्छु। उहाँले नारायणहिटी दरबारमा नेपाली जनतालाई प्राय थाहा हुँदो रहेछ त्यहाँ राष्ट्रिय झन्डा छैन भन्ने कुरा, राजाको आफ्नै झन्डा, सिंहले बोकेको झन्डा दरबारमा रहने। जब हामीले दरबारबाट ज्ञानेन्द्रलाई विदा गऱ्यौँ संविधान सभाको निर्णयपछि, उहाँले त्यहाँ सबै दलका नेताहरूको उपस्थितिमा सङ्ग्रहालयको साइनबोर्ड टाँगेर नेपालको राष्ट्रिय झन्डा त्यहाँ फहराउनु भयो र गणतन्त्रको घोषणा विधिवत रूपबाट हामीले त्यसरी व्यवहारमा हामीले उतार्यौँ। विस्तृत शान्ति 12 बुँदे समझदारीबाट स्टार्ट गरेको, विधिवत रूपबाट हामीले स्टार्ट गरेको एउटा कोर्स संसद पुनर्बहाली हुँदै वार्ताको माध्यमबाट विस्तृत शान्ति सम्झौतामा पुग्दा हामी अन्तरिम संविधानमा नै आगामी संविधानको मूल विशेषता हामीले त्यहाँ उल्लेख गऱ्यौँ। मूल विशेषता यो हुन्छ है भनेर हामीले उल्लेख गऱ्यौँ। त्यसैमा अन्तरिम संविधान जारी भइसकेको थिएन, तर विशेष शान्ति सम्झौता पनि हामीले उल्लेख गऱ्यौँ अन्तरिम संविधान जारी हुन्छ। अब जारी हुने अन्तरिम संविधान भयो भने हामी यस्तो गर्छौँ, संविधान सभामा पुग्छौँ र संविधान सभाबाट हामी बहुमतको आधारमा गणतन्त्र घोषणा गर्छौँ। त्यहीँ लेख्यौँ हामीले। हामीले मात्र द्वन्द्व पीडितहरूलाई मात्र त्यसलाई सम्झेनौँ। त्यसमा त्यो ठुलो एउटा राजनीतिक दस्तावेज हो नेपालको, नेपालको एउटा नयाँ राजनीतिक मार्गचित्र त्यसले निर्माण गर्यो, नयाँ राजमार्ग त्यसले निर्माण गर्यो, जसमा सबै नेपाली त्यसमा उठाए, विविध विचारधारा बोकेका, विविध सिद्धान्त बोकेका, अनेक फरक मतहरू बोकेका, कहिलेकाहीँ आपसमा टकरावमा भिडेका, प्रतिस्पर्धामा लागेका सबै पार्टीहरू यही राजमार्गबाट हामीहरू हिँडेर गयौँ भनेदेखि एउटा साझा दृष्टिकोणसहित बलियो नेपाल, समुन्नत नेपाल, समृद्ध नेपाल, स्वतन्त्र नेपाल, स्वाधीन नेपाल निर्माण गर्न सक्छौँ भन्ने हाम्रो एउटा साझा दृष्टिकोण हो। यो नेपालका तमाम राजनीतिक दलहरू जनताको माझबाट उठेका छन्, जनताको अधिकारको लागि सङ्घर्ष गरेर उठेका छन्। उनीहरूले जनताका प्रति गरेको एउटा सङ्कल्प थियो, एउटा विश्वासको सङ्कल्प। अझ यतिसम्म हामीले भन्यौँ, हामीले विशेष शान्ति सम्झौता गर्दा, त्योभन्दा अगाडि 12 बुँदे समझदारी गर्दा, 12 बुँदे समझदारी विशेष सम्झौताको बिचमा राजनीतिक दलहरूको बिचमा भएका समझदारीहरू निर्माण गर्दा हामीले भन्यौँ, विगतमा हामीले चाहे हामी 7 राजनीतिक दलको तर्फबाट होस्, चाहे माओवादी तर्फबाट होस्, हामीले कुनै गल्ती गरेका छौँ भने अब कुनै गल्ती हामी दोहोऱ्याउँदैनौँ अनि जनताको बिचमा लिखित प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। अहिले ती डकुमेन्टहरू हाम्रो सामु छँदैछन्, हामीले हेऱ्यौँ भनेदेखि त्यो हामी पाउँछौँ। हामीले के सङ्कल्प गरेका थियौँ, यो नयाँ कोष, नेपालको राजनीतिको नयाँ कोष निर्माण गर्दा हामीले त्यो हेर्दाखेरि अहिले पनि हामी पाउँछौँ। र मलाई के लाग्छ आजका दिनमा यो टीआरसी विधेयक, संशोधन विधेयकमाथि बोल्दै गर्दा भने हामीले एकपटक फेरि त्यसलाई हेर्न पर्छ, एकपटक फेरि त्यो इतिहासलाई हामीले स्मृतिमा ल्याउन पर्छ। हामी साँच्चै नै अत्यन्त ठुलो चौडा छाती गरेर मिलेको मेरो आफ्नो बुझाइमा हाम्रो आफ्नो स्वार्थका लागि थिएन र होइन, हामीले देशको स्वार्थको लागि, तमाम नेपाली जनताको स्वार्थको लागि, जनतामा पनि विपन्न वर्गका जनता, भेदभावमा परेका जनता, पछाडि परेका जनता, दिनभर काम गरेर पनि मजदुरी गरेर पनि आफ्नो छोराछोरीलाई पढाउन नसक्ने अवस्थामा रहेका जनता, साधारण बिरामी हुँदाखेरि औषधि उपचार गर्नु नपाएर अकाल मृत्यु भएका जनताप्रति गरेको सङ्कल्प छ त्यो। गरिब नेपाली जनताका लागि तपाईँहरूलाई हामी उठाउँछौँ है, तपाईँलाई हामी समृद्धिको बाटोमा उठाउन हाम्रो सङ्कल्प हो है भनेर हामीले गरेको सङ्कल्प पाइन्छ, हरेक ठाउँमा पाइन्छ। त्यसैले आजका दिनमा यो टीआरसी विधेयक बारेमा बोल्दै गर्दा मैले यतिसम्म स्मृतिमा ल्याउन चाहन्छु र म सरकारको ध्यानाकर्षण, मन्त्रीज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ यहाँ, उहाँहरू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, अध्यक्ष महोदय मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु।
राजनीतिक दलका 12 बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौता हुँदै, अन्तरिम संविधान हुँदै, संविधान पहिलो संविधान सभा हुँदै, दोस्रो संविधान सभाबाट संविधान जारी गर्दाका अवस्थाका नेताहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइराला बाहेक सबै नै हुनुहुन्छ। अहिले पनि सबैले देशलाई नेतृत्व प्रदान गरिराख्नु भएको छ। अहिले पनि तपाईँले एकपल्ट जुन जुन पार्टीमा भए पनि, टुटफुट जे भए पनि, मेलमिलाप जे भए पनि एकपटक एक ठाउँमा बसेर तपाईँ हामी सबैले सोच्ने बेला हो यो। हामीले जनताको लागि के गर्छौँ भनेका थियौँ, तर आज 18 वर्ष पुग्दाखेरि पनि, झन्डै 20 वर्ष पुग्दाखेरि पनि हामीले गर्न सकेका छौँ कि छैनौँ? कहाँनिर हामीले गर्न सक्यौँ, कति गर्न सक्यौँ, कहाँनिर हामीले गर्न सकेनौँ, गर्न सक्ने मूल कारण हाम्रो के थियो, त्यो विषयमा हामीले एकपल्ट घोत लिएर गम्भीर भएर छलफल गरेर फेरि एउटा वृहत एकता र मेलमिलापको एउटा बृहत सूत्रमा, बोर्डर कन्सेप्टमा म एउटा सबै पार्टी सरकारमा सामेल हुनुपर्छ मेरो कन्सेप्ट कहिले पनि हुँदैन। प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर मूलभूत रूपबाट सैद्धान्तिक नीतिगत रूपमा एउटा जसरी विगतमा हामीले एउटा राजमार्ग तयार गऱ्यौँ र नेपाललाई परिवर्तनमा हामीले पिरायौँ, राजनीतिक परिवर्तनमा, त्यस्तै नेपाली जनताको सुखी, नेपाली जनताको खुसीको लागि, नेपाली जनताको समृद्धिको लागि दुनियाँमा, सारा संसारमा, विश्वमा नेपाल साँच्चै एउटा युनिक देश, एकताबद्ध देश, बलियो देश हो। जनसङ्ख्या थोरै भए पनि, भूगोल सानो भए पनि नेपाल एउटा बलियो देश भनेर प्रमाणित गर्नका लागि फेरि एकपटक नेपालमा राष्ट्रिय एकताको आवश्यकता छ। राजनीतिक दलहरूको बिचमा राष्ट्रिय एकतालाई सूत्रधार भनेका, राष्ट्रिय एकता निर्माण गर्न सक्ने पार्टी भनेका राजनीतिक दलहरू नै हुन्। आज पनि हामी राजनीतिक दलहरू नै हौँ। त्यसैले त्यसतर्फ हाम्रो ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्दछ। अब म सम्बन्धित टीआरसी विधेयकभित्रै म अलिकति प्रवेश गर्न चाहन्छु अध्यक्ष महोदय। यो खास गरिकन हामीले विस्तृत शान्ति सम्झौता गर्दा निकै उत्साहित थियौँ। हामीले बेपत्ताहरूको जो जो जुन पक्षबाट बेपत्ता पारिएको छ उनीहरूको हामी अविलम्ब 60 दिनभित्र साधन गर्छौँसम्म भनेका थियौँ। द्वन्द्वकालीन अवस्थामा पीडितलाई न्याय दिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्छौँ र आवश्यक परे अन्य आयोगहरू गठन गर्छौँ भनेका थियौँ। पछिबाट समझदारी विकसित हुँदै जाँदाखेरि दुईटा आयोगहरू निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टमा हामीहरू पुग्यौँ, संसद पुग्यौँ, कानुन बन्यो। तर त्यो कानुनले दण्ड पीडित केन्द्रित, दण्ड पीडितलाई न्याय दिने भएन है भनेर सर्वोच्च अदालतबाट इन्स्ट्रक्सनसहित, निर्देशनसहित परमादेश जारी भइसकेपछि फेरि आज हामी दोस्रो पटक त्यो विधेयकलाई हामी संशोधन गर्दैछौँ। यो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर सन्देशसहित यहाँ आएको अवस्थामा अध्यक्ष महोदय बाहिर सडकमा गुनासो भने रोकिसकेको छैन। मलाई आफूलाई के लागेको छ भने मसँग पनि द्वन्द्व पीडितहरू केही साथीहरू आउनुभएको थियो। दुई पक्षका तत्कालीन अवस्थाको राज्य सञ्चालन गर्ने पार्टीहरूको तर्फबाट पनि र माओवादी तर्फबाट पनि केही साथीहरू अझै असन्तुष्टि मैले पाएको छु। केही विचारहरू बाहिर आउन थालेका छन्, पत्र पत्रिका प्रेसमा हामीहरू देख्न थालेका छौँ। तर जे भए पनि निकै ढिलो गरेर भए पनि राजनीतिक दलहरूको बिचमा एउटा विश्वासको समझदारी फेरि बनेको छ यो एउटा विषयमा। त्यसरी एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा हाम्रो सामुन्नेमा छ। मलाई अहिले कस्तो लाग्दैछ भने यो कानुन बनिसकेपछि, यहाँबाट पारित भएर गइसकेपछि, राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि बन्ने आयोगहरू जुन हुन्छन्, आयोगको कार्यक्षमतामा धेरै चिज भर पर्छ, धेरै नै विषय भर पर्छ। दण्डपीडित न्याय पाउँछन् कि पाउँदैन भनेर आयोग घोषणा भएकै दिनबाट चर्चा यसको सुरु हुन्छ। दुनियाँको ध्यान त्यहीँ जान्छ, देशभित्र पनि देश बाहिर पनि। त्यसैले आयोग बनाउने कुरामा दण्डपीडितले न्याय पाउँछन् है अब भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। एकदमै गम्भीरतापूर्वक सरकारले यसका सम्बन्धित पक्षहरूसँग बसेर सरसल्लाह गरेर मेरो र तेरो नभनिकन, मेरो र तेरो नभनिकन यो न्याय दिन सक्ने क्षमताको आयोगहरू हामीले निर्माण गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ विस्तृत शान्ति सम्झौताको एउटा अधुरो रहेको काम दण्ड पीडितले न्याय पाउने कामले पनि पूर्णता पाउँछ भन्ने मेरो आफ्नो एउटा विश्वास हो। म त्यस बेलाका घटनाका बारेमा एक दुईवटा कुरा मात्रै, विशेष घटना नभनिकन स्मृतिमा त छ अध्यक्ष महोदय। म त्यस बेला द्वन्द्वको कालमा धेरै ठाउँ पुगेको छु। माओवादीको सुराकी गर्यो भन्ने शङ्का हो माओवादीलाई, विद्रोही माओवादीलाई, बन्दुक उठाएको माओवादीलाई, युद्ध गरिरहेको माओवादीलाई शङ्का हो। यसले सुराकी दियो राज्यलाई, प्रहरीलाई, सेनालाई, मेरो मान्छे यसले त्यसैले पक्रियो, त्यसलाई मात्रै आक्रमण भयो।
शङ्कै शङ्कामा सुराकीको नाममा त्यो एउटा गाउँको मान्छे पक्राउ परेर गयो, फिरेन। त्यस्ता घटना पनि छन्। कहीँ त लास फेला पर्यो, त्यस्ता घटना पनि छन्। तिनका परिवार छन्। यसले माओवादीलाई यसले सहयोग गर्यो है, माओवादीहरू गाउँमा आए, खाना खाए, घरमा बसे, छाप्रामा बसे, प्रहरीलाई सूचना प्राप्त भयो, इन्टेलिजेन्सलाई सूचना प्राप्त भयो, राज्यको सेनालाई प्राप्त भयो, उनीहरू गए, त्यसलाई उठाएर लिएर आए, ए यो रहेछ माओवादी अथवा यही रहेछ माओवादी सहयोगी, उठाएर लिएर आए, त्यो पनि फेरेन। कहीँ त त्यसको लास फेला पऱ्यो, कहीँ कस्टडीमा पुगेको मान्छे फिरेन, लास फिर्यो, लास आयो। कहीँ मान्छे कता छ थाहा छैन, बेपत्ता भयो, मारियो अथवा कहाँ गायब थाहा छैन। एकदमै म कुनै विशेष घटना लिएर भन्न चाहन्न। सुराकीको नाममा माओवादीले पक्रेका घटना, माओवादीले सहयोग गरेर सहयोगीको नाममा राज्यका सुरक्षा निकायहरूबाट पक्राउ परेर बर्बर यातना र हिंसामा परेका घटना अहिले हामी तपाईँ हामी सबैलाई, कुनै एउटा पक्षलाई होइन, तपाईँ हामी सबैलाई मानवताको दृष्टिकोणले कहाली लाग्दा घटनाको स्मृति तपाईँ हाम्रो दिमागमा छ। हामी देखेका छौँ घटनाहरू, हामी पुगेका छौँ नि, विभिन्न ठाउँमा हामीहरू पुगेका छौँ। कहीँ शवयात्रामा पुग्यौँ होला, कहीँ श्रद्धाञ्जली गर्न पुग्यौँ होला, कहीँ पछिबाट पुग्यौँ होला, पुग्न त पुगेका छौँ विभिन्न ढङ्गले, विभिन्न ढङ्गले। यस्तो एउटा त्रासदीमा नेपाल फस्दै गएको थियो। हामीलाई लाग्थ्यो षड्यन्त्र ठुलो छ देशमा। म गिरिजाप्रसाद कोइरालाले त्यस बेला बोलेको एउटा सम्झन्छु, हाम्रै सरकार थियो नेपाली काङ्ग्रेसको, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी कैलालीमा गयौँ, एउटा घटना, परशुराम चौधरी भन्ने मान्छे मारिएछन्। हामी त्यही गिरिजाले भन्नु त्यहीँ जाउँ, श्रद्धाञ्जली गर्नुपर्छ हाम्रो कार्यकर्ता भन्नु हो। प्रहरीले भन्नु सकिन्न, एम्बुस बिछाएको हुनसक्छ, बाटो पिच छैन। अनि त्यहीँ लास उठाएर आएपछि हामीले त्यहाँ झन्डा उडायौँ अस्पतालमा, हामी गयौँ। त्यसको भोलिपल्ट हामी फेरि बिहान हामी कञ्चनपुरमा पुग्यौँ, पार्टी कार्यालय कार्यक्रम थियो, त्यहाँ अर्को फेरि त्यस्तै लास आइपुग्यो त्यहीँ पार्टी कार्यालयमा। त्यहाँ झन्डा उडाउनु भयो र गिरिजाबाबुले दुई शब्द बोलेर हामीले त कार्यक्रम स्थगित गऱ्यौँ। यस्ता धेरै घटनाहरू, खास गरिकन दुईटा बन्दुकको बिचमा, राज्य र माओवादीको बन्दुकको बिचमा सबभन्दा पीडादायक द्वन्द्वरत पक्षहरू, राज्यले सञ्चालन गरेको प्रहरीहरू, सेनाहरू, माओवादीले निर्माण गरेको उसको सैन्य, जसलाई हामी लडाकु भनौँ पछि विश्व शान्ति सम्झौतामा, उनीहरूले युद्धको मैदानमा दोहोरो भिडन्त हुँदा घटेका घटनाहरूको एउटा प्रकृति देखिँदो रहेछ, एउटा प्रकृति। तर त्योदेखि बाहेक निहत्था व्यक्तिलाई चाहे दुवै पक्ष होस्, पक्रेर लिएर गएका घटनाहरू चाहिँ हिंसामा परेका छन्, कहाली लाग्दा। अझ त्यसमा पनि महिलाहरू जहाँ पक्राउ परे, जबरजस्ती करणीमा परे, बलात्कारमा परे, ती घटनाहरू सम्झँदाखेरि सम्झनै नसक्ने। उहिले उहिले सानोमा हामीलाई दन्त्य कथा पढाइन्थ्यो स्कुलमा, मैले पढेको स्कुलमा उही जमानाको, उहिले 15-16 सालतिर स्कुल पढ्दाखेरि दन्त्य कथाको चर्चा हामी सुन्थ्यौँ, गाउँ खाने कथा जस्तो त्यस बेलाको, कि राक्षसका ठुला ठुला ओडारहरू हुन्छन् भने जस्तो, त्यस्ता अनेकौँ दर्द हामीले भोगेका हौँ। झन्डै झन्डै हामीले 10 वर्ष यस्तो एउटा पीडादायक अवस्था हामी सबैले बिहोर्यौँ, हामी सबैले। मलाई लाग्थ्यो त्यस बेलामा कतिपय ठाउँमा पुग्दाखेरि मलाई लाग्थ्यो नेपाल त भगौडाहरूको देश जस्तै भयो, हामी सबै भागिरहेछ, माओवादी भागिरहेको छ, काङ्ग्रेस भागिरहेछ, एमाले भागिरहेछ, प्रहरी भागिरहेछ, सेना भागिरहेछ, कर्मचारी भागिरहेछ, कहीँ साँझमा भोजसोज हुन छोडिसकेको छ, सब त्रासदीमा, सब त्रासदीमा, त्रासको अन्डरमा नेपाल, मस्तराममा राजा मात्रै। कत्रो ठुलो एउटा हामी एउटा जन्जालमा हामीहरू फस्यौँ, कस्तो एउटा ठुलो षड्यन्त्र हामीहरू फस्यौँ। जान्यौँ जानेनौँ दुवै पक्ष, हामी जो जो जाँदा छौँ त्यहीँनिरबाट सोचेर आउँदाखेरि अनि हामीले रियलाइजेसन हो, 12 बुँदे समझदारी त्यसैबाट उत्पन्न रियलाइजेसन हो। नेपाल रक्तपातमा फस्दै जाने, नेपाल रक्तपातमा फस्दै जाने, त्यस बेलाको राजा र राजाको वरिपरिका मान्छे मस्ती गर्दै जाने, एउटै बाटो छ, दिगो शान्ति कायम राख्ने, माओवादीले बन्दुक छोड्न पर्छ, लोकतन्त्र बहाली हुनुपर्छ, राजाको नि गद्दी छुट्न पर्छ, गणतन्त्र स्थापना हुनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। 12 बुँदे समझदारीको मूल तत्त्व त्यति नै हो, मूल तत्त्व गन्तव्य हुन्छ नि लक्ष्य, हामी जे जे लेखे पनि दिगो शान्ति हुनुपर्छ र गणतन्त्र स्थापित हुनुपर्छ, त्यसबाट हामीहरू अगाडि जान्छौँ है भन्ने सङ्कल्पको साथ हामी जाँदा आज हामीहरू यहाँ 7 सालको क्रान्तिमा उठेको संविधान सभाबाट संविधान निर्माण नभएसम्म अन्तरिम संविधान जारी गरेका छौँ भनेर त्रिभुवनले इन्डियाको शरण लिन पुगेका त्रिभुवन उनको परिवार फिरेर आइसकेपछि पहिलो उनको घोषणा हो, नेपाली जनताको निर्वाचित संस्थाबाट संविधान नबनेसम्म अन्तरिम संविधान भनेका थिए, तर त्यो संविधान सभा आएन। यताका दिनमा द्वन्द्वकाल अवस्थामा माओवादी जोडतोडका साथ संविधान सभाको कुरा उठाएकै हो, उठाएको र उठाएको भन्न पर्छ, हामी सबैले हामीले मानेका छौँ, उठाएकै हो। त्यो स्मृतिमा हाम्रो मजाले आएकै हो। हामी सात राजनीतिक दलको दलमा हामीले 12 बुँदे समझदारी गर्दाखेरि दुईटा बाटो निर्धारण गरेकै हौँ। डाइरेक्ट संविधान सभाबाट जाने भन्ने माओवादीको पक्ष थियो, त्यो पनि लेखेकै हो। संसद पुनर्बहाली गर्ने र त्यसको निर्णयबाट संविधान सभा पुग्ने भन्ने हाम्रो विचार पनि त्यहाँ लेखेकै हो संसदीय दलको तर्फबाट। अन्ततः संसद पुनर्बहाली हो, पुनर्बहाली भएपछि हामीले माओवादीसँग वार्ता गऱ्यौँ त्यस बेलाको सरकारले, र एउटा नयाँ समझदारी बनाएर हामीले एउटा कोष निर्माण गरेर यहाँसम्म आइपुगेका छौँ। र आज भने हामीहरू शान्तिपूर्ण वातावरण नेपाललाई हामीले उभ्याएका छौँ। अहिले देशमा शान्ति छ। तर यहीँनिरबाट मैले एउटा भन्न खोजेको कुरा के छ भने शान्ति छ, तर मानिसको मनमा बेचैनी त्यत्तिकै बढ्दै गएको छ। बेचैनी, यो बेचैनीलाई हामीले वास्तवमा हृदयको शान्तिको रूपमा रूपान्तरण गर्नका लागि बहुत धेरै काम हामीले गर्नुपर्छ। हामीले जे जति डकुमेन्ट तयार पारेका छौँ, 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान हुँदै अहिलेको नयाँ संविधान, यही संविधानभित्र, यिनै डकुमेन्टहरूभित्र, यिनै राजनीतिक दस्तावेजहरूभित्र लेखिएका हाम्रा सङ्कल्पहरूलाईबाट दायाँ बायाँ नभइकन हामी इमान्दारिताका साथ अगाडि बढ्ने हो, यसलाई इम्प्लिमेन्ट गरेर अगाडि जाने हो भने हामी जनताको चाहनालाई पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। अन्तमा अरू धेरै कुरा नभनिकन अध्यक्ष महोदय, म यति नै भन्न चाहन्छु। फेरि एकपटक नेपालले नेपाली राजनीतिक दलहरुको बीचमा वृहत समझदारी र एकता खोजेको छ। म दुःखका साथ भन्छु, नेपाली राजनीतिक दलहरुको बीचमा जुन विश्वास मैले देखेको थिएँ, जुन विश्वास भेटेको थिएँ, म आफै पनि एउटा यो प्रोसेसभित्र इन्भल्भ व्यक्ति भएको नाताले मैले भेटेको थिएँ विश्वास, त्यो विश्वास आज टुटेको छ। अविश्वासको खाडलमा नेपाल छ अहिले, विश्वासको सङ्कट छ अहिले नेपालमा। हाम्रो देश जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, अर्थतन्त्रको हिसाबले हामी सानो शब्द भन्न मलाई मन लाग्दैन, तर देशको तुलना हामी कहाँनिर छौँ, हामीले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। र फेरि हामी एकपटक सैद्धान्तिक र नीतिगत रूपले, म भन्दिनँ कि सरकारमा सबै एकै ठाउँ सामेल हौँ, सरकारमा बसेर मात्रै केही काम गर्न सकिन्छ भन्ने होइन, तर सैद्धान्तिक र नीतिगत रूपमा हामीहरू एक ठाउँमा बसेर हामीले साझा ढङ्गले जुन दृष्टिकोण निर्माण गरेका छौँ त्यो बमोजिम अगाडि जाने हामीले सङ्कल्प गरौँ र त्यो सङ्कल्पका साथ यो विधेयक कानुन बनिसकेपछि आयोगहरू निर्माण गरौँ र आयोगलाई त्यही ढङ्गले हामीले आयोगले काम गर्न सक्ने वातावरण हामीले तयार पार्यौँ भनेदेखि अविलम्ब दण्डपीडितले न्याय पाउन सक्छन् यसै भित्रबाट भन्ने मलाई लागेको छ। यति नै कुरा राख्दै मेरो कनेक्टिङ गर्न चाहन्छु। अध्यक्ष महोदय, मलाई समयको, हामीलाई आज बोल्ने वक्ताहरूलाई समयको सीमा नराखिकन तपाईँले बोल्ने मौका दिनुभयो। मलाई मेरा केही नेता साथीहरूले भन्दै गर्नुहुन्थ्यो, सबै कुरा भन्नुहोस् है भएका सबै कुरा, यो सबै कुरा भनेर यो कथाको थिङ्ग जस्तो भइसक्यो मेरो आफ्नो मूल्याङ्कनमा। तर हामीले जे एउटा राजनीतिक मार्ग तयार पारेका हाम्रो सङ्कल्प गरेका हौँ त्यसलाई पुरा गर्नका लागि कमिटमेन्ट गरौँ र हामी फेरि एकपटक फेरि सबै हिजो परिवर्तनमा सरिक हुने सबै दलहरूले मिलेर अरू नयाँ इमर्ज भएका दलहरूलाई पनि साथमा लिएर, म यो भन्दिनँ कि नयाँ दललाई छोडेर जाउँ, त्यो पनि होइन, सबैलाई साथमा लिएर देशको मूलधारमा, जनताको मूलधारमा, जनताको लोकतन्त्रको, शान्तिको, आर्थिक, सामाजिक, सांस्कृतिक अग्रगामी परिवर्तनको, स्वतन्त्र स्वाधीन सार्वभौम नेपालको सपना साकार पार्नका लागि हामी फेरि एकजुट हौँ भन्ने विचार राख्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।